नमस्कार साथीहरू, आज म तपाईलाई एउटा पुरानो नेपाली कथा सुनाउन लागिरहेको छु, सुनकेशरी रानी। यो कथा प्रेम, रहस्य र नियतिको हो। तपाई तयार हुनुहोस् अचम्म, रोमाञ्च र भावुकताले भरिएको यात्रा सुरु गर्न। बहुत पुरानो समयमा नेपालको एक सानो राज्यमा शक्तिशाली राजा प्रतापसेन बस्थे। तर राजालाई एउटा ठूलो पीडा थियो, उनलाई सन्तान थिएनन्। वर्षौंदेखि भगवानलाई पूजा गर्दा गर्दै अन्ततः रानीले एक छोरीलाई जन्म दिइन्। तर त्यो छोरी साधारण थिएनन्। उनका कपाल सुनझैं चम्किला थिए, त्यसैले नाम राखियो सुनकेशरी। राज्यभरि हल्ला फैलियो, यो राजकुमारी साधारण छैनन्, देवीको अवतार हुन्। राजा रानी खुसी भए, तर राजमहलभित्रै एउटा अशुभ भविष्यवाणी सुनियो। सुनकेशरीले राज्यलाई बचाउने छिन्, तर उनको जीवनमा ठूलो बलिदान हुनेछ। सुनकेशरी हुर्कँदै जाँदा राज्यका सबै प्रजाहरू उनलाई मन पराउँथे। उनी दयालु, बुद्धिमानी र न्यायप्रिय थिइन्। तर उनको कपालले चम्किँदा चम्किँदै कतिपय दुष्ट मानिसहरूको नजर पनि पर्न थाल्यो। दूरको जंगलमा बस्ने तान्त्रिक राक्षसले यो कुरा सुनेर मनमनै योजना बनायो। यदि मैले सुनकेशरीको कपाल कब्जा गरे भने मेरो तन्त्रलाई अमर शक्ति प्राप्त हुनेछ। युवा अवस्थामा सुनकेशरीको भेट वीर युवक अर्जुनसँग भयो। अर्जुन सामान्य सैनिक भए पनि बहादुर, इमान्दार र देशभक्त थिए। धेरै भेटघाटपछि उनीहरूबीच गहिरो प्रेम भयो। तर राजाले छोरीलाई शक्तिशाली छिमेकी राज्यको युवराजसँग विवाह गर्ने सोच बनाइसकेका थिए। राजनैतिक कारणले अर्जुन र सुनकेशरीको प्रेम असम्भव देखिन्थ्यो। तर उनीहरू भित्रभित्रै वचन दिन्थे, जस्तोसुकै परिस्थिति आए पनि हाम्रो प्रेम कहिल्यै टुट्ने छैन। त्यति बेलासम्म त्यो तान्त्रिकले महलमाथि आफ्नो मायाजाल फैलाइसकेको थियो। राति राति सुनकेशरीलाई सपनामा बोलाउने, डर देखाउने अनि उनलाई जंगलमा तानेर लैजाने योजना बनायो। एक दिन महलमा ठूलो उत्सव भइरहँदा सुनकेशरी अचानक हराइन्। राज्यभर खोजी भयो, तर कतै भेटिनन्। अर्जुनलाई मात्र थाहा थियो, यो राक्षसको काम हो। अर्जुनले आफ्नो जीवन दाउमा राखेर जंगलको अन्धकार यात्रामा निस्के। बीच बाटोमा उनले साधु, सर्पदेवता र एक वृद्ध आमा भेटे, जसले सबैले उनलाई एउटा एउटा मन्त्र, आशीर्वाद र जादुई वस्तु दिए। साधुले दिए सत्य बोल्ने मन्त्र, सर्पदेवताले दिए विषलाई अमृतमा बदल्ने शक्ति, वृद्ध आमाले दिए सुनौलो फूल जसले मृतलाई पनि जीवन दिन्थ्यो। जंगलको गहिरो गुफामा अर्जुनले सुनकेशरीलाई भेटे। राक्षसले उनलाई सुनको डोरीले बाँधेको थियो। राक्षस चिच्यायो, सुनकेशरी अब मेरी हुनेछ। यो कपालको शक्तिले म अमर बन्छु। तर अर्जुन अगाडि बढे। राक्षससँग घमासान युद्ध भयो। आगो, तन्त्रमन्त्र, गर्जन र रक्तपात। अन्ततः अर्जुनले साधुको मन्त्र उच्चारण गर्दै राक्षसलाई पराजित गरे। राक्षस धुलोमा परिणत भयो। तर युद्धको क्रममा सुनकेशरी घाइते भइन्। उनले अर्जुनलाई हेरिन् र मुस्कुराउँदै भनिन्, मेरो जीवन त सकियो होला, तर तिमीले राज्यलाई बचायौ। अर्जुन रोए, तर उनलाई वृद्ध आमाले दिएको सुनौलो फूल सम्झियो। त्यो फूल सुनकेशरीको छातीमा राख्दा उनको शरीरमा फेरि प्राण आयो। राज्यले देवीको चमत्कार देख्यो। राजा रानीले आफ्नो गल्ती स्वीकारे। अर्जुन र सुनकेशरीको विवाह भयो। राज्यभर खुसी छायो। त्यसपछि सुनकेशरीलाई जनताको देवीको रूपमा सम्मान दिइयो। साथीहरू, यो कथा हामीलाई सिकाउँछ, साँचो प्रेम, साहस र बलिदानले जुनसुकै अन्धकारलाई पनि हराउन सक्छ। सुनकेशरी र अर्जुनको कथा आज पनि हाम्रो हृदयमा अमर छ। हवस् त साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला। यस्तै रमाइला कथाहरू लिएर फेरि भेट्नेछु। धन्यवाद।